पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा प्रवेश गर्ने गतिविधि अघि बढेपछि यसले चौतर्फी रूपमा हङ्गामा निम्त्याएको छ। विशेष गरी नेकपा एमाले भित्रै यसमा दुई धार देखिएका छन्। एक पक्षले भण्डारीलाई स्वागत गर्नुपर्ने माग अघि बढाएको छ, तर अर्को पक्ष भण्डारीलाई रोक्ने दावमा अघि बढेको देखिन्छ। जे होस्, यी दुवै पक्षबीच विद्या भण्डारीले राम्रै खालको दबाब र बहस सिर्जना गरिदिएकी छन्। अब उनको नेकपा एमालेमा आउने इच्छाले अध्यक्ष केपी शर्मा ओलीमाथि थप सङ्कट निम्तिएको छ। अध्यक्ष केपी शर्मा ओली थप दबावमा छन्। विद्यादेवी भण्डारी यदि नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किइन् र एमाले भित्र प्रवेश गरिन् भने उनको पद के हुन्छ, उनलाई कुन पद दिएर स्वागत गर्ने, त्यो विषयमा यति बेला पार्टीभित्रै मत बाझिएको छ।
अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा म सक्रिय राजनीति गर्छु भनेर जो आउनुभएको छ त्यो आगमनलाई कसरी लिने भन्ने सन्दर्भमा सिङ्गो देश एउटा तरङ्गित भएको छ। हाम्रो पार्टीभित्र मात्रै नभई नेपाली कङ्ग्रेसको केन्द्रीय समितिका बैठकहरूमा पनि त्यो विषय प्रवेश गरेको छ भने अरू विज्ञ विश्लेषक सबैले आफ्ना विचारहरू राख्नुभएको छ। हामी संसदीय प्रणालीलाई हामीले अवलम्बन गरेका छौँ। सुधारिएको संसदीय प्रणाली भन्नु पर्यो, ठ्याक्कै बेलायती संसदीय प्रणाली नभए पनि बेलायतको संसदीय प्रणालीका धेरै चिजहरू, भारतको संसदीय प्रणालीका धेरै चिजहरूलाई हामीले चाहिँ अवलम्बन गरेको पाइन्छ। अब त्यो हिसाबबाट हेर्दा संसदीय प्रणालीमा अभ्यास गरेका जति पनि देश छ त्यहाँ जो सेरोमोनियल राष्ट्रपति हुन्छन् उनीहरू सामान्यतया फेरि राजनीतिमा आएको देखिँदैन। तर अन्यत्रको हिसाबले हेर्दा अन्त जानु पनि परेन, श्रीलङ्कामा नै पनि राष्ट्रपति प्रधानमन्त्री भएको महेन्द्र राजपक्षेको चाहिँ उदाहरण छ भने अब रसिया लगायत विभिन्न देशमा पनि छन्। अब यस्तो परिस्थितिमा हामी अहिले भर्खर एउटा 240 वर्षदेखिको राजाशाही जो व्यक्ति विधिभन्दा माथि हुने, जन्मेकै दिन कानुनभन्दा संविधानभन्दा माथि हुने प्रणालीलाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गरिरहेको सन्दर्भमा सङ्घीय गणतन्त्रको प्रतीकको रूपमा रहने राष्ट्रपति फेरि पुनः राजनीतिमा नआए हुन्थ्यो कि भन्ने आम जनताको चाहिँ भावना देखिन्छ। त्यसलाई मैले इन्कार गर्न सक्दिनँ। तर पार्टीको विषयवस्तु भइसकेको हुँदा अब हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठककै लागि म पनि काठमाडौँ आएको छु। पर्सि 5 गतेबाट केन्द्रीय कमिटीको बैठक छ। यसले हामी एउटा निर्क्योलमा पुग्छौँ कि उहाँले अब सक्रिय राजनीतिमा आएर पार्टीलाई सहयोग गर्ने वा पार्टीको अभिभावक, देशको अभिभावक भनेर उहाँको भूमिकालाई हामीले ग्रहण गर्ने। जहाँसम्म व्यक्तिले मैले राज्यका सबै सेवा सुविधा छोडेर म जनताको पक्षमा फेरि काम गर्न आउँछु भन्ने कुरालाई अन्यथा भन्न मिलेन। तर पार्टीकै नेतृत्व गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो पार्टीमा यस विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको छ।
विद्या भण्डारीलाई अनावश्यक रूपमा राजनीतिमा ल्याउन खोजिराखेको छ, जसको कारणले मैले भन्न खोजेको पूर्व राष्ट्रपति भइसकेको सम्मानित पोस्टमा बसिसकेको व्यक्तिलाई नैतिक रूपमा पनि के छ भन्दाखेरि पार्टीको राजनीतिमा एउटा कार्यकर्ता भएर एमालेको झोले भएर बस्न मिल्दैन। त्यस कारणले उहाँलाई म त यो रिपोर्टर्स क्लबको साक्षात्कार कार्यक्रम मार्फत तपाईँ राष्ट्रको अभिभावक भएर बस्नुहोस्, होइन भने हिजो राजालाई जसरी राजाका केही मानिसहरूले उचालेर के गरे भन्दा दरबारबाट घिसारेर कहाँ निकाले भन्दाखेरि नागार्जुनमा पुर्याएको अवस्था छ। त्यसै गरी विद्यादेवी भण्डारीलाई पनि उचालेर थेचार्न खोजिरहेका छन्। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने अहिले जुन किसिमले विद्यादेवी भण्डारीका गतिविधिहरू एमाले पार्टीलाई बलियो बनाउनु भन्दा पनि पार्टीलाई कमजोर बनाउनुतिर देखियो। अहिले केही दिनदेखि भन्दा पनि यो योजनाबद्ध रहेछ। नेकपा एमाले पार्टी अहिले शक्तिशाली पार्टी हो, जुन पार्टीले अहिले सरकारको नेतृत्व गरेको छ। मैले पटक पटक भनिरहेको छु, यो गणतन्त्रलाई स्थापित गर्नको लागि, कार्यान्वयन गर्नको लागि, मुलुकमा रहेका अपराधहरू, भ्रष्टाचारहरू, जुन कमिसन तन्त्रहरूलाई नियन्त्रण गर्नको लागि र भनौँ न शान्ति प्रक्रियामा रहेका बाँकी कामहरूलाई पुरा गर्नु एमाले र काङ्ग्रेसको गठबन्धन बनेको छ। तर यो गठबन्धन बनेको दिनदेखि यो सरकारलाई हटाउनु यो सरकारलाई तपाईँको के गर्नु भन्दा नि समाप्त पार्न नेकपा एमाले पार्टीभित्र पनि केही मानिसहरू लागेको देखियो, काङ्ग्रेसभित्र पनि देखियो। त्यसकारणले अहिले नेकपा एमालेको सचिवालय बैठक सम्पन्न भएको छ, पोलिट ब्युरो बैठक भइरहेको अवस्था छ, 5 गते पार्टीको केन्द्रीय समितिको बैठक बस्ने योजना छ। र मैले भन्न खोजेको कुरो के हो भने नेकपा एमालेमा अबको अध्यक्ष पनि केपी शर्मा ओली हो भन्ने कुरो जुन किसिमले सचिवालयबाट 2 वर्ष दुईचोटिभन्दा बढी उम्मेदवार हुन नपाउने सभापतिमा अथवा अध्यक्षमा त्यो चाहिँ हटिसकेको अवस्था छ। कुनै पनि व्यक्तिको क्षमतालाई, योग्यतालाई, अनुभवलाई उमेरले छेक्नु हुँदैन भनेर उमेरको हदलाई पनि सचिवालयको बैठकले के गरिरहेछ, हटाइसकेको छ। त्यस कारणले अब कुनै केही छैन, अब नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो। जुन किसिमले अहिले नेकपा एमाले पार्टीलाई कमजोर बनाउन, पार्टीलाई मात्र होइन, यो सरकारलाई मात्र होइन, यो व्यवस्थालाई कमजोर बनाउन एकातिर राजावादीहरू लागिरहेका छन्, स्वतन्त्र नामका पार्टीहरू लागिरहेका छन्, व्यक्तिहरू लागिरहेका छन्। त्यति मात्र होइन, अहिले काङ्ग्रेस एमाले माओवादी पनि का नेता कार्यकर्ताहरू पनि केही है सबै होइन, यो व्यवस्थालाई समाप्त गर्न र गणतन्त्रलाई कमजोर बनाउन खेल खेलिरहेका छन्। जुनको उदाहरण अहिले नेकपा एमालेको सचिवालय बैठकमा पनि देखियो, पोलिट ब्युरो बैठकमा पनि देखियो, केन्द्रीय समितिको बैठकमा पनि देखिन्छ। तर मुख्य कुरो के हो भने पूर्व राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारी दुईचोटि उहाँ चाहिँ राष्ट्रपति भइसक्नु भएको छ, राष्ट्रको अभिभावक भइसक्नु भएको छ। उहाँलाई जुन किसिमले पार्टीमा ल्याउन खोजिराखेको छ, अहिले विशेष गरी केपी शर्मा ओलीका विरोधीहरू, यो गणतन्त्रका विरोधीहरू, यो तपाईँको विकासका विरोधीहरू, परिवर्तनका विरोधीहरू हाबी भइरहेको देखेको छ।